नेपाल केसरी डाक्टर मणिभद्र मुनिजी महाराज हुनुहुन्छ र उहाँलाई हामी हाम्रो च्यानलमा स्वागत गरिरहेका छौँ।
धन्यवाद।
र हजुर दार्जिलिङ कहिले आइपुग्नुभयो?
हामी अस्ति आएको यहाँ। हाम्रो यो सर्वोदय शान्ति पदयात्रा प्रारम्भ भएको छ। लगभग 80,000 किलोमिटरको पदयात्रा गरिसकेका छौँ हामी। जैन साधु हो। जैन साधु आजीवन पदयात्री हुन्छन्। आजीवन पदयात्राको क्रममा हामीहरू 4 महिना एक ठाउँमा बसेर 8 महिना हाम्रो यात्रा चल्दछ। जस्तै आषाढ पूर्णिमादेखि कार्तिक पूर्णिमासम्म हामी एउटै ठाउँमा बस्छौँ र त्यो ठाउँमा सत्सङ्ग, तपस्या, जप तप आदि जति पनि धार्मिक अनुष्ठान छन् ती सबै सम्पन्न गरेका हुन्छौँ। और यसको मुख्य कारण कि चातुर्मासमा जीवोत्पत्ति अत्यधिक हुनको कारणले हामी एउटै ठाउँमा बसेर साधु सन्तहरूले त्याग, तपस्या र सत्सङ्गको एउटा कार्य गर्ने यो आफ्नो विधान छ। यो जैन धर्ममा मात्रै नभएर सम्पूर्ण साधुहरू 4 महिना वर्षावासमा वर्षाकालमा एउटै ठाउँमा बस्छन्। यसका पछाडि अहिंसालाई मुख्य लक्ष्य राखेर हामीले यो अनुष्ठान गर्ने गर्दछौँ। र अहिलेको हाम्रो यो यात्रा कलकत्ताबाट प्रारम्भ भएर अहिले हामी गुवाहाटी जाने क्रममा हाम्रो यो सुन्दर नगरी दार्जिलिङमा हाम्रो आगमन भएको छ। र हाम्रो जन्म पोखरा नेपालमा भएको भएर मातृभाषा नेपाली भएको कारणले जब हामी सिलगढीबाट दार्जिलिङको यात्राका लागि यो पहाडी भ्रमण गर्नको लागि माथि आउँदाखेरि जति पनि भाइ दाजुभाइ दिदीबहिनीहरूको मुखारबिन्दुबाट नेपाली भाषाको मिठो शब्द स्वर सुन्दाखेरि अत्यन्त खुसी लाग्यो। नेपालमा पनि लगभग पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको यो यात्रा मैले पूर्ण गरिसकेको छु। हाम्रो नेपालमा फेरि पनि कोही कोही ठाउँमा भाषा, नेपाली भाषाको अलिकति परिवर्तन अपभ्रंश भएको देखिन्छ, तर दार्जिलिङको सबै डाँडा काँडामा बस्ने व्यक्तिहरूले यो मिठो नेपाली भाषा बोलेको देख्दाखेरि अत्यन्त मनमा खुसी लाग्यो। त्यसको सँगसँगै के के पदयात्रा गरिसकेपछि सानो सानो गाउँमा गएर नजिकसँग त्यहाँको समाज र संस्कृति संस्कारसँग भेट्ने सुन्दर अवसर प्राप्त हुन्छ। र ठाउँ ठाउँमा हामी आउँदाखेरि यहाँको यो दार्जिलिङ जिल्लामा अहिले भ्रमणको बेलामा दार्जिलिङका निवासीहरू हाम्रो यहाँको जनताहरूको धर्मको प्रति आस्था, धर्मको प्रति विश्वास देख्दाखेरि मलाई अति नै प्रसन्नता भयो। र जैन साधुको विचरण यो क्षेत्रमा, यो पहाडी भेगमा हुँदैन, नभए तापनि व्यक्तिहरूले एउटा साधु भनेर चिनिसकेपछि एउटा आदर र सम्मान दिने जो वातावरण मैले यो ठाउँमा देखेँ, यसको निश्चित रूपमा हामीले विश्वास गर्न सकिन्छ। यो धार्मिक आस्थाको नै एउटा बाटो हो र यस्तै धार्मिक आस्था बनिराखोस् भन्ने मेरो भावना छ। र अलिकति मौसम बेमौसम भएको कारणले जति सुन्दरताको हामीले अवलोकन गर्न पाइन्थ्यो होला त्यति गर्न नपाए तापनि फेरि पनि जे जति हामीले देखेका छौँ 3 दिनबाट अत्यन्त राम्रो लाग्यो। र यहाँहरूले पनि आएर यो हाम्रा विचारहरू समाजको समक्ष राख्ने जो एउटा कुरो यो प्रयत्न गर्नुभयो त्यसका लागि म यहाँहरूलाई मुरी मुरी धन्यवाद दिन्छु।
र यो जुन चाहिँ मानव मिलन भन्ने जुन चाहिँ छ है, यो एउटा कुरो चाहिँ के भन्दाखेरि जस्तो अब तपाईँहरू अब एउटा पैदल यात्रा गरेर एउटा राम्रो म्यासेज दिँदै आज तपाईँहरू चारैतिर हिँडिरहनु भएको छ नि, जस्तो अब उतातिर यो मानव मिलनको कुनै मन्दिरहरू छ कि छैन ट्रस्ट?
मानव मिलन भनेको कुनै धार्मिक संस्था होइन, यो एउटा सामाजिक संस्था हो। आजभन्दा 25 वर्ष पहिला म जैन साधुमा दीक्षित भइसकेपछि त्यसपछि आजभन्दा 25 वर्ष पहिला मैले यो मानव मिलन भन्ने संस्था सामाजिक सेवाको लागि नितान्त रूपमा सामाजिक सेवाका लागि निर्माण गरिएको यो संस्था हो। यसमा कुनै पनि जाति धर्मका व्यक्तिहरू आबद्ध हुन सक्छन् र यसमा हामीले मात्र एउटा मानव भएर हामी जन्म लिइसकेपछि हाम्रा भित्र मानवीयता हुनुपर्छ, हाम्रा भित्र इन्सानियत हुनुपर्छ। सबैभन्दा पहिलो धर्म भनेको मानव धर्म हो, सबैभन्दा पहिलो धर्म भनेको हाम्रो इन्सानियत हो। र हाम्रा भित्र इन्सानियत छैन, मानवता छैन भने कुनै पनि धर्म सम्प्रदायमा आबद्ध भएर त्यो व्यक्ति धार्मिक हुन सक्दैन। त्यसकारण आफ्नो धार्मिक आस्थालाई एउटा ठाउँमा राख्नु र आफ्नो धार्मिक आस्था हाम्रा भित्र छँदैछ, तर समाजमा गइसकेपछि हामी सबै एउटै मानव हो भनेर हाम्रो मानव सेवाको लागि स्थापित गरेर यो मानव मिलन संस्थाले अहिले लगभग भारतमा 20वटा राज्यमा कार्यरत छ भनेदेखि नेपालमा 5वटा शाखाको रूपमा यो कार्य गरेर अन्तर्राष्ट्रिय मानव मिलनको रूपमा अहिले हामीले 25 वर्ष रजत जयन्ती मनाइसकेका छौँ र हामीले धेरै सफलता प्राप्त गरिसक्यौँ मानव मिलनको माध्यमबाट। र जे जति हुन सक्छ हामीले अरूको सहयोग गरौँ भन्ने भावना राखेर मानव मिलन संस्थाको स्थापना गरिएको हो।
यहाँ दार्जिलिङमा तपाईँहरूले यो मानव मिलनको जुन चाहिँ एउटा अरू ठाउँमा खोल्नु हुँदैछ शाखा, त्यस विषयमा केही विचार गर्नुभएको छ?
अब हामी किनभने मानव मिलन संस्था खोल्नका लागि केही समय, व्यक्तिहरूलाई जोड्नका लागि केही समय लाग्छ र अहिलेको यो यात्रामा धेरै समय दार्जिलिङमा हाम्रो छैन, बसाइ लामो नभएको कारणले गर्दाखेरि अहिले दार्जिलिङमा कुनै व्यक्तिसँग सम्पर्क भएर संस्था खोल्न चाह्यो भने को खण्डमा मानव मिलन संस्था खोल्न सकिन्छ। तर अहिले हाम्रो 2-3-4 दिनको बसाइले गर्दाखेरि यति चाँडै सबै कुनै पनि व्यक्तिलाई आज किनकि मान्छेहरू सेवाका लागि त्यति छिट्टै तयार हुँदैन। समाजसेवा भनेको समाजसेवाबाट हामीले केही पाइँदैन। समाजसेवा भनेको मात्र आत्मसन्तुष्टि पाउने एउटा संस्था हो। त्यसकारण त्यति छिट्टै व्यक्तिले सेवामा आकर्षित भएर आउँदैन र अहिले दार्जिलिङमा यति छिट्टै खोल्ने भावना छैन। भविष्यमा कस्तो यस्तो वातावरण बन्यो भनेदेखि अवश्य मानव मिलन संस्थाको स्थापना यो क्षेत्रमा पनि हुन्छ र यो क्षेत्रमा भइदिएदेखि मलाई पनि अत्यन्त खुसी लाग्ने थियो, किनकि हाम्रो यो जस्तै नेपाल सुन्दर छ त्यस्तै हाम्रो सुन्दर पहाडी क्षेत्र यो सुन्दर ठाउँमा पनि मानव मिलनको माध्यमबाट सेवाको कार्य गर्न पाएदेखि मलाई पनि अत्यन्त प्रसन्नता अनुभव हुने थियो।
अच्छा, एउटा सानो अझै क्वेसन त हामीले के जिज्ञासु भइरहेछौँ हामी तपाईँलाई देखेर। तपाईँले यसरी नेपाली पनि राम्रोसँगले बोल्नु हुँदो रहेछ, नेपालबाट हुनुहुन्छ, तर अहिलेसम्म हामीले जुन चाहिँ एउटा अल्प ज्ञानमा थियौँ त्यो चाहिँ के भनेदेखिलाई चाहिँ यो जैन समुदायले मात्र यो मुख छोपेर यसरी उहाँहरूले आफ्नो महावीरको पूजा गर्नुहुन्छ भन्ने हामीलाई चाहिँ अहिलेसम्म थियो। तर तपाईँ एउटा जैन समुदायमा अन्य उसबाट जानुभएको रहेछ र यसको अलिकति हाम्रोलाई चाहिँ जानकारी दिनुहोस् न, यसमा के सबै समुदाय सम्मिलित हुनसक्छ र यसको के मन्दिर हुन्छ, कुन देवी देवताको पूजा हुन्छ भन्ने कुरो।
जैन धर्म भनेको कुनै एउटा धर्म सम्प्रदाय त होइन, तर अहिले धर्म सम्प्रदायको रूपमा हामीले यसलाई चिनेका छौँ। जैन भनेको जिन शब्दबाट उत्पन्न भएको जैन शब्द हो, जसले आफ्ना आन्तरिक इन्द्रियमाथि विजय प्राप्त गर्दछ त्यो जैन हुन सक्छ। मूल रूपमा त जैनको अर्थ यो। यसमा कुनै पनि जातिका व्यक्तिहरूले यो धर्ममा दीक्षित भएर धर्म अङ्गीकार गर्न सक्छन्। जस्तै यहाँले जिज्ञासा राखिसक्नु भएको छ र मेरो जन्म नेपालको स्याङ्जा जिल्लामा भएर एउटा ब्राह्मण परिवारमा जन्म भएको अवस्थामा ब्राह्मण परिवारका संस्कारहरू, वैदिक परम्पराका सबै संस्कारहरू बाल्यकालदेखि नै आफ्ना बुबा आमाको तर्फबाट नै संस्कार प्राप्त भइसकेको थियो र अझै यो धर्म आस्थालाई गहिरो बनाउनको लागि भारतको बनारस र यस्तै धार्मिक क्षेत्रमा गएर गुरुकुलमा अध्ययन गर्ने मेरो आन्तरिक भावना थियो र हामी भारतमा आफ्नो गुरुकुलमा अध्ययन गर्नका लागि गएको बेलामा हामीलाई लिएर जाने व्यक्तिले हामीलाई उत्तर प्रदेशको मेरठ भन्ने ठाउँमा लिएर गए र मेरठमा जाँदाखेरि हाम्रो उत्तर भारतको प्रवर्तक श्री शान्ति स्वरूपजी महाराज, तपस्वी सुमति प्रकाशजी महाराज, डाक्टर विशाल मुनिजी महाराज, पण्डित आशिष मुनिजी महाराजहरूको दर्शन भयो। त्यो दर्शनको बेलामा विशाल मुनिजी महाराज और आशिष मुनिजी महाराज हाम्रै नेपालको पर्वत जिल्लाको कार्किनेटाको हुनुहुँदो रहेछ। उहाँको दर्शन भइसकेपछि उहाँसँग एउटा चर्चा वार्ता भयो। चर्चा वार्ताको बेलामा उहाँले जैन धर्मको बारेमा केही जिज्ञासाहरू राख्नुभयो र उहाँहरूले कुरा राख्नुभयो र त्यसपछि मेरा मनमा पनि धेरै जिज्ञासाहरू आए र महावीरका सिद्धान्तहरूलाई अध्ययन गरिसकेपछि महावीरको अहिंसा, महावीरको अनेकान्तवाद, महावीरको अपरिग्रह कुनै धर्म सम्प्रदायका लागि नभएर कुनै पनि जात जातिका व्यक्तिले पढेर यसलाई आफ्नो आचरणमा लिन सक्ने रहेछ।
अध्ययन गरिसकेपछि जैन धर्ममा दीक्षा लिने एउटा भावना बन्यो र जैन मुनिको रूपमा आज पदयात्रा गर्दै हामी ठाउँ ठाउँमा गएको बेलामा फेरि कता कता एउटा धर्म सम्प्रदायका व्यक्तिले अर्को धर्म सम्प्रदायका व्यक्तिका प्रति र नफरतको भावना, कुनै हीन भावनाले हेर्ने अवस्था पनि देखियो। र धर्मको कार्य जोड्ने हो, धर्मको कार्य तोड्ने होइन। आज धर्म स्थानले हामीलाई जोड्न भन्दा तोड्न बढी सिकाएको जस्तो मलाई महसुस भयो। किनभने मन्दिरमा जाँदाखेरि यो तेरो मन्दिर, यो मेरो मन्दिर, मस्जिद, यो गुरुद्वारा, यो धार्मिक अनेक ठाउँहरू भएर यो चर्च हो, त्यसमा म जानु हुँदैन। अरू सबै ठाउँमा मानिस एक ठाउँमा बस्न हुने, तर जहाँ धार्मिक स्थल आयो, धार्मिक स्थान आयो, त्यो ठाउँमा मान्छेले धार्मिक स्थलले उसलाई के गरिदिँदो रहेछ, एउटा मित्रलाई पनि बाँड्ने कार्य गर्दो रहेछ। त्यतिखेर मेरा मनमा एउटा भावना आयो र एउटा मानवीय सेवाका रूपमा स्थापित गरिसकेर मानव मिलन जस्तो संस्था बनाउन पाएदेखि सबै जात जातिका व्यक्तिहरू एउटै छाता मुनि बसेर हामी एउटा राम्रो आध्यात्मिक सङ्गठन तयार गर्न पाए भन्ने एउटा मेरोमा भावना थियो। र त्यस कारणले जैन मुनि भए तापनि मानव मिलन जस्तो संस्थाको स्थापना गर्ने मनमा विचार आयो र मानव मिलन संस्थाको स्थापना भयो। र हामी जैनको बारेमा यहाँले जिज्ञासा राखिसक्नु भएको छ। जैनमा चारवटा सम्प्रदायहरू छन्, जसमा दिगम्बर र श्वेताम्बर मूल रूपमा दुईवटा सम्प्रदाय, एउटाले मूर्ति पूजा गर्छन्, मूर्ति पूजा हाम्रा 24 तीर्थङ्कर छन्, ती 24 तीर्थङ्करका मूर्तिको पूजा गर्ने एउटा मूर्ति पूजा सम्प्रदाय हुन्छ भने एउटा सिर्फ आत्माको पूजा गर्ने, ध्यान र आत्मामा लीन भएर आत्मा अनुष्ठान गर्ने र एउटा साधक हुन्छ, त्यसलाई श्वेताम्बर भनिन्छ भनेदेखि यहाँ भगवान महावीरले प्रतिपादित गरेका सिद्धान्तहरूलाई आत्मसात गरेर हामी त्यसैका आचार संहितामा बसेर आफ्नो धर्म आस्थालाई अगाडि बढाइरहेको अवस्था छ।
हाम्रो दार्जिलिङको भ्युवर्सहरूलाई चाहिँ के मेसेज दिनु चाहनुहुन्छ तपाईँ?
अब जस्तो राम्रो यो हाम्रो दार्जिलिङ छ, त्यस्तै हाम्रो यो दार्जिलिङका व्यक्तिहरूको विचार होस्, किनकि हिंसा र हत्याले कहिल्यै पनि समाजमा एउटा शान्ति दिन सक्दैन। आज हामी अहिंसावादी भएर हिँड्न सकौँ। जस्तै हाम्रो पहाडी क्षेत्रले एउटा चाहना राखेको छ कि हामीलाई छुट्टै एउटा हाम्रो एउटा राज्य होस् भन्ने उहाँहरूको भावना छ, तर यो यसका लागि हिंसा हत्या आवश्यक छैन। र हाम्रो आहार शुद्धि होस्, हाम्रो विचार शुद्धि होस्, हाम्रो सोचमा सकारात्मक होस् र हामी आफै शान्त हुन सक्यौँ भनेदेखि समाजमा प्रत्येक व्यक्तिलाई शान्तिको सन्देश दिन सकिन्छ। र हामी जस्तै बाँच्न चाहन्छौँ त्यस्तै प्रत्येक प्राणीको बाँच्ने इच्छा छ र सबै प्राणीलाई बाँच्न हामीले दिउँ। हामी स्वयं पनि बाँचौँ र अरूलाई पनि बाँच्ने हामीले के गरौँ, अरूलाई बाँच्ने अधिकार दिउँ भन्ने र हाम्रा जति पनि दार्जिलिङवासीहरू हुनुहुन्छ उहाँहरूको विचार पवित्र होस्, सोच सकारात्मक होस् भन्दै म एउटा आशीर्वाद दिन चाहन्छु।